नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म Laxmi. Development and economics diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदैछ। नदी तलाउमा व्रतालुको बिहानैदेखि विशेष घुइँचो लागेको छ। दोस्रो चरणको संघ र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार चयन, चुनावी रणनीति र घोषणापत्र निर्माणका लागि दलहरू आज पनि छलफलमा जुट्दैछन्। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब समाचार विस्तारमा। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन पारित भए पनि यसले पिरामिडमा आधारित व्यवसायलाई भने निषेध गरेको छ। हालै जारी ऐन अनुसार ऐनमा जस्तोसुकै कुरा लेखिए पनि पिरामिडमा आधारित व्यवसाय सञ्चालन गर्न पाइँदैन। पिरामिड भन्नाले खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिनुपर्ने अवस्था भएको सञ्जाल हो। वस्तु वस्तुबाट अप्रत्याशित लाभ हुने, चिकित्सा विज्ञानबाट निको नहुने भनी प्रमाणित भएको रोग निको हुने अलौकिक वस्तु हो भने विश्वासमा पारी बिक्री वा वितरण गर्ने, एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नुपर्ने सञ्जाललाई पनि ऐनले पिरामिडभित्र नै राखेको छ। वस्तु खरिद गर्ने व्यक्तिले आफू मातहत अर्को प्रत्यक्ष विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम वा लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने स्थितिको सञ्जाल वस्तुको कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक बनाई शुल्क मात्र लिने गरी गरिने सञ्जाललाई पनि पिरामिड भनिन्छ। यस्तै कम्पनीले वस्तु बिक्री गर्ने प्रयोजनको लागि व्यावसायिक दृष्टिले अनुचित र असम्भव देखिने आकर्षक उपहार दिई वा कमिसनको प्रलोभन देखाई सदस्य बनाउने वा महँगो वस्तु खरिद गर्न लगाउने सञ्जाल, वस्तुको खुद्रा बिक्रीलाई निरुत्साहित गर्ने व्यापारिक कार्ययोजना भएको सञ्जाल पनि पिरामिड अन्तर्गत नै राखिएको छ। गत साता मात्रै वाणिज्य ब्याङ्कहरूले थप 20 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। सोही अवधिमा निक्षेप सङ्कलनको तुलनामा यो करिब 3 गुणा बढी हो। पर्याप्त तरलता लगानी योग्य रकमका कारण ब्याङ्क तथा वित्तीय संस्थाले आक्रामक रूपमा ऋण प्रवाह गर्न थालेपछि कर्जा वृद्धि दर उच्च भएको हो। गत साउनमा निक्षेपको वृद्धि दर कर्जाको भन्दा बढी थियो। भदौदेखि कर्जाको वृद्धिले निक्षेपलाई उछिन्न थालेको हो। पछिल्ला साताहरूमा निक्षेप र कर्जा वृद्धिको अन्तर तीव्र रूपमा फराकिलो बन्दै गएको छ। यही क्रम जारी रहे निक्षेप र कर्जा बीचको सन्तुलन बिग्रने भएकाले वित्तीय क्षेत्र असन्तुलित बन्ने विज्ञहरूको तर्क छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। छठ पर्वको अवसरमा जनकपुर लगायत तराईका अधिकांश स्थानमा केराको बिक्री बढेको छ। छठ पर्वको प्रसादका रूपमा केरा अनिवार्य हुने प्रचलनका कारण यसको बिक्री बढेको हो। जनकपुरमा मात्रै 2 करोड रुपियाँ भन्दा बढीको केरा बिक्री भएको जिरोमाई स्थित फलफूल व्यवसायी संघले जनाएको छ। आन्तरिक उत्पादनले धान्न नसकेपछि भारतबाट करोडौं रुपियाँको केरा आयात गरिएको छ। जनकपुर फलफूल व्यवसायीले स्थानीय बजारमा केराको माग बढ्दो रहेको र सोही अनुसार भारतबाट ल्याएर व्यवस्थापन गर्दै आएको छ। मुलुकमै उत्पादित केरा सस्तो भए पनि आपूर्तिमा समस्या भएका कारण भारतबाट ल्याउन बाध्य भएको व्यवसायीहरूको गुनासो छ। जनकपुरबाट छठका लागि सिराहा, महोत्तरी र सर्लाहीसम्मका ग्राहकले केरा किन्ने गरेका छन्। विराटनगर महानगरपालिकाको कोशी राजमार्ग अन्तर्गतका सडक खण्ड निर्माणमा ढिला सुस्ती भएको छ। राजमार्ग विस्तार गरी 6 लेनको बनाउने योजना सुरु भए पनि जताततै खाल्डा खनेर छाडिएको छ भने ढल निर्माण पनि अव्यवस्थित बनेको छ। ठेकेदार कम्पनीले समयमै काम सम्पन्न नगर्दा यात्रुले शास्ति खेप्नु परेको छ भने औद्योगिक प्रायोजनका सामान ल्याउने ठूला मालवाहक साधन समेत सञ्चालन हुन नसकेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। समयमै सडक निर्माण सम्पन्न गर्न सम्बन्धित ठेकेदारलाई पटक पटक दबाब दिए पनि अटेर गरेकाले समस्या भएको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली बताउनुहुन्छ। हवस् त यिनै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म लक्ष्मी बिदा हुन्छु। नमस्कार।